नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। गत भदौ 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो। त्यही आन्दोलनको पृष्ठभूमिमा फागुन 21 गते निर्वाचन भयो र अहिले दुई सङ्ख्या कम दुई तिहाईको बालेन्द्र शाहले नयाँ सरकारको नेतृत्व गरिरहेका छन्। यद्यपि त्यो 23 र 24 गते भएको घटनाको सम्पूर्ण विवरण सार्वजनिक भएको पनि छैन र दोषीमाथि कारवाही पनि पूर्ण रूपमा भइसकेको अवस्था छैन। राष्ट्रिय मानवाधिकार आयोगले 9 महिना लगाएर 23 र 24 गतेको घटनामा लामो प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा विभिन्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरिएको भन्ने कुरा सार्वजनिक भएको छ। प्रतिवेदनमा उल्लेख भएका कुरालाई कसरी हेर्ने र त्यो प्रतिवेदन कार्यान्वयनको चरण, पाटो र बाटो के के हुन सक्छ, आन्तरिक र बाह्य रूपमा सार्वजनिक भएको यो प्रतिवेदनको कन्टेन्ट र कन्टेक्स्टलाई कसरी हेर्ने, मूलत यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ परराष्ट्रविद प्राध्यापक रामबाबु ढकालसँग। उहाँले परराष्ट्र मन्त्रालयमा 35 वर्षभन्दा लामो सेवा गर्नुभएको छ। साथै विभिन्न राष्ट्रमा नेपालको प्रतिनिधित्व पनि गर्नुभएको छ। उहाँ कानुनका प्राध्यापक पनि हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुवात कहाँबाट गरौँ भने यो जेनजी घटनामा त्यो 2 दिनको विषयलाई मानवाधिकार आयोगले अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गर्यो। खास तपाईँ एउटा परराष्ट्रको विज्ञ र कानुनको प्राध्यापक भएको नाताले त्यो विज्ञताको कसीमा राखेर हेर्दा कसरी हेर्नुभयो, कसरी बुझ्दै हुनुहुन्छ?
धन्यवाद सरोजजी। यो मैले चाहिँ कसरी हेर्छु भने दुईटा कुरा यसबाट स्थापित भएको छ। एउटा भदौ 23-24 गतेको जुन घटना घट्यो त्यसले एकपछि अर्को श्रृङ्खलामा हुने भएका अनुसन्धान अथवा इन्भेस्टिगेसन, इन्क्वायरी, खोज जे जे भए त्यसबाट के स्थापित भयो भने तत्कालीन अवस्थामा जनधनको धेरै क्षति भएको छ र मानवाधिकारको पनि जघन्य किसिमले अतिक्रमण भएको छ अथवा भायोलेसन भएको छ। एउटा त्यो। आज मैले चाहिँ हेर्दा के हेर्छु भने योभन्दा अगाडि जुन किसिमको कार्की आयोग भनिन्थ्यो त्यो कार्की आयोगले पनि प्रतिवेदन दिएर त्यो कुरालाई एक सर्प हेर्दा के भएको थियो भने अब जुन किसिमले हामीले बजारमा अथवा समाजमा के हेऱ्यौँ भने अब अध्यक्षको भनौँ न व्यक्तित्वको कारणबाट अथवा समाजमा तत्कालीन अवस्थामा कसैलाई केही कुराहरू मन परेनन्, तर भएको चाहिँ कुरो के भने तथ्यलाई प्रमाणित गर्ने क्रममा एउटा चाहिँ प्रमाणित एउटा दस्तावेज प्रमाणित दस्तावेज भयो र अर्को घटनामा जघन्य चाहिँ मानवाधिकारको उल्लङ्घन भएको छ भनेर अहिले एउटा स्ट्याट्युटरी कन्स्टिट्युसनल बडीको रूपमा, संवैधानिक रूपमा राष्ट्रिय मानवाधिकार आयोगले यद्यपि अघि तपाईँले उल्लेख गर्नुभएको भने तत्कालै नभए पनि केही समय लगाएर यी मानवाधिकारको उल्लङ्घन भएको छ है भनेर एउटा चाहिँ प्रतिवेदन पेश गरेर तत्काल अवस्थामा वर्तमान अवस्थामा चाहिँ के देखिन्छ अलि निकै सेन्सिटिभ तरिकाले अब धेरै जसोलाई के देखियो भने नामहरू उल्लेख भएको कारणबाट यो जुन वस्तु विषयवस्तुमाथि मान्छेको ध्यानाकर्षण बहस सुरु भयो अथवा ध्यानाकर्षण भयो, त्योभन्दा पनि त्यो भित्रको तथ्यका कुराहरूलाई चाहिँ कसरी हेर्ने भन्ने कुरो आफ्नो पाटोमा छ भनेको त ती प्रतिवेदनहरूको विश्लेषण हुनुपर्ने।
बहस भएछ।
र हामी चाहिँ सट्ट के छ भने कुनै पनि छानबिन आयोग अथवा अनुसन्धान गरेको आयोग अथवा कुनै परामर्शदात्री आयोग जुन चाहिँ मानवाधिकार आयोग पनि एउटा एडभाइजरी बडी हो मानवाधिकारको विषयमा, ऊ कार्यकारी आयोग होइन, उसले सिधै इन्फोर्स गर्दैन। नभएको हुनाले हामी चाहिँ फेरि तत्कालैमा आफ्नो एउटा निष्कर्ष र सोच के बनाइहाल्छौँ भने यो एउटा अभियोजन पत्र हो भने जस्तो। त्यस कारणले मैले चाहिँ के भन्छु भने यो अभियोजन पत्र होइन। अब एउटा चासोको विषय चाहिँ राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय, अब यो चाहिँ राष्ट्रिय लेभलमा यसको कानुनी सम्बन्ध भने अन्तर्राष्ट्रिय पक्षबाट परिप्रेक्ष्यबाट हेर्दा म आफै पनि अब मानवाधिकार आयोग भन्नाले पहिलेको ह्युमन राइट्स कमिसन, पछि मानवाधिकार परिषद र साथै संयुक्त राष्ट्रसङ्घको महासभाको तेस्रो समिति भनेर न्युयोर्क, यिनीहरूमा नेपालको तर्फबाट प्रतिनिधित्व गरेर एउटा चाहिँ त्यो तत्कालीन अवस्थामा म डेलिगेट थिएँ यी निकायहरूमा र अरू अरू देशहरूको पनि र आफ्नै देशको पनि मानवाधिकारको अवस्थाको समीक्षाका विषयहरूमा छलफलमा भाग लिएको र अध्ययन अनुसन्धानबाट के देख्छु भने अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा के हुन्छ भने जुन अब सञ्चारकर्मीबाट, सञ्चार जगतबाट अथवा जुनसुकै किसिमबाट पनि जुन सूचनाहरू बाहिर प्रकाशमा आउँछन् अथवा ट्रान्सपरेन्ट हुन्छन् भएका घटनाहरू, त्यसलाई चाहिँ राष्ट्रिय स्तरबाट राष्ट्रिय प्रणालीले, खास गरी सरकारी प्रणालीले त्यसलाई कुनै किसिमले ल्याएन आदि इत्यादि त्यसलाई चाहिँ उपेक्षा गर्यो भने सरकार पनि कता कता त्यसको चाहिँ मिलोमतोमा हो कि भन्ने एउटा एक प्रकारले मान्छेलाई शङ्का हुन्छ। त्यस कारणले राष्ट्रिय मानवाधिकारको प्रतिवेदनले एउटा के देखाउँछ भने नेपालमा एउटा ह्युमन राइट्स वाच डग बढी छ, यसको भूमिका आफ्नो ठाउँमा होला कानुन इत्यादि, तर बाहिरकाले हेर्दाखेरि चाहिँ अध्ययन भयो, अनुसन्धान भयो भन्ने कुराले सकारात्मक नै सन्देश चाहिँ बाहिर जगतमा जान्छ। अब त्यो सकारात्मक सन्देश भन्नुको अर्थ नै मानवाधिकार आयोगले दिएको प्रतिवेदन सबै कुरा ठिक हो, त्यो अनुसारको सबै कानुनमा कार्यान्वयन नै हुनुपर्छ भन्ने फेरि छैन है।
हो, यसैमा व्याख्या गर्दै जाउँला हामी, कार्यान्वयनको पाटो, यससँग जोडिएका विभिन्न सवालहरू हामी उठान गर्दै जाउँला। भदौ 23 र 24 गते त्यो आन्दोलन भयो, परिस्थिति निकै निराशा र चिन्ताजनक थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारको नेतृत्व गर्नुभयो संसदभन्दा बाहिरबाट रहेर। त्यही सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन गर्नको निम्ति एउटा आयोग बनायो र त्यो आयोगले पनि प्रतिवेदन लेखेर सरकारलाई त बुझायो, तर सरकारले सार्वजनिक गरेको थिएन। सञ्चार माध्यम मार्फत बाहिरिए र नयाँ बनेको सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने कुरा अगाडि बढायो। बाहिर सामाजिक सार्वजनिक मिडिया मार्फत बाहिरिएको कन्टेन्ट र सरकारले कारवाही गरेको कुरा उस्तै उस्तै देखिन्थ्यो, त्यो बुझ्नु पर्यो त्यहीँ रहेछ भनेर। त्यो गौरीबहादुर कार्की नेतृत्वको आयोगले सार्वजनिक गरेको रिपोर्ट र राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको रिपोर्टमा ती एउटै सरकारभित्रका आयोग हुन् नि त यी, तर पनि धेरै कुरा किन मिल्दै छैन यहाँ? एकले अर्कालाई किन काटिरहेको छ?
अब बहुत राम्रो प्रश्न गर्नुभयो। बाहिरबाट हामीले हेर्दा दुइटालाई आयोग आयोग भन्छौँ। त्यो योभन्दा अगाडिको कार्की आयोग जाँचबुझ आयोग ऐन अन्तर्गत स्थापित भएर स्पेसिफिक म्यान्डेट त्यसको र त्यो आयोगको कार्य प्रकृति र कार्यादेश जुन छ, अहिलेको राष्ट्रिय मानवाधिकार आयोग चाहिँ संवैधानिक आयोग हो, यसको संवैधानिक दायित्व छ, संविधानले नै यसले के गर्नुपर्छ भनेर यसको कर्तव्यहरू तोकिएको छ र साथै राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068ले पनि स्ट्याट्युटरी बडीको रूपमा यसलाई लिएको छ। हामीले यो दुईटालाई चाहिँ के जोड, त्यो चाहिँ एउटा एडहक आयोग थियो, यो एउटा स्थायी प्रकृतिको आयोग हो, एउटा त्यो हामीले छुट्याउँ। अब उसको काम कारवाही तोकिएको समयभित्र तोकिएको क्षेत्रभित्र जे जति हासिल गर्न सक्यो, जे जति पायो त्यो उसले दियो। र अब कार्यादेशको समयमा जानुभयो भने यसको चाहिँ के छ भने ब्रड, योभन्दा कार्की आयोगभन्दा ब्रड म्यान्डेट कन्स्टिट्युसनले स्थापित गरेको छ र यसको रिकमेन्डेसन चाहिँ साँच्चै भन्नुहुन्छ भने
यसलाई टाइम बाउन्ड्री पनि रहेन,
रहेन। त्यही भएर यसले 8 महिनामा पेस गरे पनि भयो, 9 महिनामा आएर गर्दा पनि भयो
उसको त खास कार्य अवधि नै 3 महिना थियो।
त्यो, र पटक पटक त्यसलाई बढाउँदै गइयो र त्यो आफैमा एक प्रकारले कस्तो भयो भने, तर संसारमा एउटा चिज चाहिँ के मान्नुपर्छ, जुनसुकै देशको गभर्नेन्स सिस्टमभित्र भने सरकारले निर्माण गरेका अथवा सरकारी संवैधानिक व्यवस्था प्रणाली अन्तर्गत स्थापित हामी सबै निकायहरू अथवा संस्थाहरू हुन्छन्, उसले जनताको क्रेडिबिलिटी चाहिँ कसरी स्थापित गर्ने, जनताबाट त्यो क्रेडिबिलिटी नै जनताबाट त्यो संस्थाले पाउने लेजिटिमेसी हो। माने कानुनले दिन्छ, एउटा कानुनी लेजिटिमेसी हुन्छ। माने संसारमा केसम्म देखिएको छ भने चुनाव हुँदा कतिपय ठाउँमा राष्ट्रपति प्रधानमन्त्रीहरू ऊ सङ्ख्या पुर्याएर के हुन्छन् भने पदासीन हुन्छन्, तर जनताको लेजिटिमेसी धेरै तल हुन्छ। त्यस कारणले के भनिन्छ अन्तर्राष्ट्रिय जगतमा अथवा विद्वानहरूले के भन्छन् भने लेजिटिमेसी एउटा प्रश्न हो जुन जनताको हृदयबाट आउँछ। त त्यस्तै अहिले यो दुईटा आयोगको प्रकृति फरक हो र यसमा फरक हुनु स्वाभाविक हो, किनभने दुई आयोगको कार्यादेश र प्रकृति नै फरक फरक छ।
अब यो सार्वजनिक भएको प्रतिवेदनको टाइमलाई कसरी हेर्नुहुन्छ? जस्तो सरकार बनेको 2 महिना पुरा भयो, तपाईँ त डिप्लोमेट्स पनि हो नि त, त्यसैले सरकारले विदेश नीतिमा एउटा स्थिरता र कूटनीतिमा खास एउटा स्पष्टता देखाउन खोजेको देखिन्छ।
स्पष्टता भनौँ।
यो सरकार बनिसके पछाडि अमेरिकी विदेश उपमन्त्रीको नेपाल भ्रमण भयो। बाँकी नेपालबाट पनि र अरू देशबाट पनि नेपालमा उच्चस्तरीय राजनीतिक भेटवार्ता भएको छैन र त्यो तत्काल सम्भव देखिन्न पनि अहिलेको स्थिति हेर्दा। 18 गते सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भारत भ्रमण गर्दैछन्। सार्वजनिक भएको विवरण अनुसार सभापति लामिछानेले भारतीय प्रधानमन्त्री, रक्षा मन्त्री, सुरक्षा सल्लाहकार र भाजपाका शीर्षस्थ नेतासँग संवाद गर्ने भनिएको छ। यो बेलामा रवि लामिछाने सहित त्यही पार्टीका 18 सांसदहरूलाई थप अनुसन्धान गर्नको निम्ति सिफारिस गरिएको छ। एउटा कुरा मैले यसलाई कानुनी पाटोबाट तपाईँलाई प्रश्न सोधेँ, अर्को कुरा कूटनैतिक सम्बन्धको कोणबाट, डिप्लोमेसीको कोणबाट प्रश्न सोधेँ, जवाफ दिनुहोस् न।
हस्, तपाईँले प्रश्न चाहिँ अब यो कानुनी दृष्टिकोणबाट हेर्दा कानुनको कार्यान्वयन, कानुनलाई लागू गर्ने र कानुन बमोजिम गर्नलाई, अब भोलि कानुन बमोजिम नै लागू गर्नलाई चाहिँ लागू गरिदिए भयो। तर अब यसलाई चाहिँ अब दोष भन्नुभयो नि, कसुर जुन दोष भन्नुभयो, अब त्यो अघि मैले उल्लेख गरेँ, यी प्रतिवेदनहरू आफैमा अभियोजन पत्र होइनन्।
मैले दोष भनिनँ, थप अनुसन्धान गर्नको निम्ति सिफारिस गर्यो।
हो, अब त्यो हो भनेदेखि अब यसलाई चाहिँ हाम्रो अहिले समाजमा चाहिँ कस्तो हुन्छ भने कसैलाई केही कुरा बुझ्नकै लागि पनि मात्रै, तपाईँले हामीले यो बिचमा पनि धेरै थाहा पाउनुभयो, म किन जान्छु त्यो अनुसन्धान आयोगमा अथवा म किन, किनभने हाम्रो समाजले के हेर्छ भने केही कुरा सोधेर कसैले बोलाइदियो भने पनि हाम्रो समाजले स्टिग्मा जस्तो, यसलाई पनि आयोगले बोलायो है, यसलाई पनि सोध्यो है, फेरि त्यो प्रचार गरिदिने चलन छ।
त्यो त अपराधी भइहाल्यो हाम्रो समाजमा,
हाम्रो समाजमा चाहिँ के छ भने बोलाइदिनु नै ठुलो, अब त्यो चाहिँ गलत हो। हामीले आयोगले इन्क्वायरी गर्ने अफिसरले, इन्भेस्टिगेटिङ अफिसरले सोध्न आउँछ भने जानकारी हामीले दिनुपर्छ, किनभने त्यो राज्यको कानुन, सार्वजनिक व्यवस्था कानुनलाई कार्यान्वयन गर्नलाई पनि हामी एउटा नागरिकको कर्तव्यभित्रै पर्छ। तर अब यो अहिले तपाईँले सोधेको प्रश्नभित्र चाहिँ के भने 17-18 जनालाई अनुसन्धान थप गर्नुपर्ने अथवा छानबिन गर्नुपर्ने भन्ने क्वेसन आउँदा अब त्यहाँ अहिलेको यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि के भन्छ भने अहिले बाहिर जुन सारांश निक्लिएको छ त्यसमा अनुसन्धान समितिलाई धेरै कुरामा कोट गरिएको छ कि अनुसन्धान समितिले प्राप्त गरेको सूचना अथवा अनुसन्धान समितिले लिएको बयान, अब त्यो अनुसन्धान समितिको प्रतिवेदन चाहिँ के छ
त्यो त सार्वजनिक छैन।
बाहिर छैन। त्यस कारणले अहिले मैले चाहिँ के हेर्छु भने एउटा हामी समाजमा चाहिँ एक प्रकारको सेन्सिटाइजेसन, यसलाई अलिकति सेन्सिटाइज गरिदिने, अलिकति समाजमा चाहिँ यसले अलिकति बढी ध्यानाकर्षण क्रिएट गरोस् भन्ने पनि होला।
त्यो त देशको प्रधानमन्त्री बन्न, देशको एउटा ठुलो पार्टी बन्न, चुनाव जित्नकै निम्ति त त्यही सेन्सिटाइज प्रयोग गरेर बन्नुपर्ने परिस्थिति छ भने यो के अस्वाभाविक भयो?
अब फेरि यसो भयो त, अब एउटा चाहिँ कानुनी रूपमा संवैधानिक अङ्गहरूले, संवैधानिक निकायहरूले निकाल्ने दस्तावेज र चुनावी प्रक्रियामा उम्मेदवारका हैसियतले गरिने पोलिटिकल क्याम्पेनहरू यी दुई फरक प्रकृतिका हुन्।
त्यो चुनावमा गरिएको क्याम्पेन र यो खास अलिकति पोलिटिकल क्वेसन जस्तो देखिन्छ, तर मैले पोलिटिकल क्वेसन तपाईँलाई सोधिराखेको छैन।
हजुर,
त्यही हाम्रो शासन सत्ता कसरी चल्नुपर्छ भन्ने प्रश्न नै हो। म यो अहिलेको पछिल्लो युवा प्रधानमन्त्रीले हाँकेको सरकारमाथिको प्रश्न होइन। विगत लामो समयदेखि हाम्रा सरकार चुनावमा गरिएका फन्डा र क्याम्पेनभन्दा सत्तामा बसेर सत्ता सञ्चालन गर्दै गर्दा, आम जनताको सेवक बन्दै गर्दा के फरक छ?
फरक छ, धेरै फरक छ, एकदमै फरक छ, फरक छ।
छ पाउनुहुन्छ? त्यो व्यवहारमा छ?
के फरक छ भने चुनावी मैले बुझेँ है, म त अब पोलिटिसियन चाहिँ होइन म, तर पोलिटिकल साइन्सको स्टुडेन्ट चाहिँ हो। अब राजनीति भनेको पोलिटिकल साइन्सले दिएको एउटा अवधारणा अनुसार व्यवहारमा नेताहरूले गर्ने व्यवहारहरू के हो भने,
त्यो त तपाईँले भनेको त्यसको सैद्धान्तिक पक्ष भयो, फिलोसफिकल एस्पेक्ट भयो, तर म त व्यवहारको कुरा गर्दैछु।
म व्यवहारकै कुरा गर्दैछु। त्यो सिद्धान्तलाई राजनीति गर्ने नेताहरूले अथवा राजनीतिक कर्मीले व्यवहारमा के हेर्छ भने उसले पनि के क्यालकुलेसन गरिराखेको हुन्छ भने जो पोलिटिकल साइन्सको जुन फिलोसफीहरू छ त्यसले उसले व्यवहारमा उसले के चाहिँ आकलन, पोलिटिकल साइन्सले के गर्छ भने जनताको विचार यस्तो हुन्छ, जनताको विचारलाई यसरी चाहिँ डेभलप भएको हुन्छ, यो कुराले यो इन्फ्लुएन्स गर्छ, यो कुराले बजारमा यसको फल आउट यो निकाल्छ, यो कन्सिक्वेन्सेस भन्ने अनुमान लगाएर अध्ययन गरेका अनुसन्धानदाताहरूले दिएका हुन्छन्। अनि उसले पनि के हेर्छ भने ए अब उसको आफ्नो अनुभवबाट मैले यति कुरो भनेपछि चाहिँ मैले यहाँनिर अलिकति प्रभाव पार्न सक्छु र यो मेरो लागि भोट प्राप्त गर्नलाई एउटा टुल संयन्त्र हुनसक्छ अथवा मलाई सहयोगी हुनसक्छ भन्ने क्यालकुलेसनमा जान्छ।
यदि यसरी नै हामी व्याख्याको निष्कर्ष निकाल्ने हो भने त पार्टी डेमोक्रेसीको जो हामी कुरा गर्छौँ नि, दलीय प्रतिस्पर्धाका आधारमा कसैले सरकार बनाउँछ जनताबाट निर्वाचित भएर आएर भने त्यो त कसैलाई केही समयको निम्ति, कसैलाई भन्दा पनि मतदातालाई केही क्षणको निम्ति चाहिँ असाध्यै बढी मिसलिड, मिसगाइड र मिसइन्टरप्रिटेसन र मिसयुज नै भनौँ न, त्यो गरेर सत्तामा पुग्ने भर्याङ मात्र भयो नि त।
हो हो हो। अब यो बाको के अरे कानुनको परिभाषाभित्र रहेर र स्वतन्त्रता कानुनले दिएको वाक स्वतन्त्रता, प्रकाशनको स्वतन्त्रताभित्रको परिधिभित्र रहेर त्यो राजनीति क्याम्पेन, राजनीति गर्ने छुट भएको हुनाले त्यो एउटा कुनै राइट टु पोलिटिकल एउटा भनौँ एक्सर्साइजभित्र हामीले मान्न सक्छौँ।
भनेको त्यसो भए चुनाव भनेको अप्रिल फुल हो
त्यसरी पनि अब चुनाव भनेको अप्रिल फुल भन्ने हो भने त अब चुनावैभित्र दिएका कतिपय प्रतिज्ञा घोषणाका कुराहरूलाई जब पार्टी अथवा दल नेता जब सत्तामा आउँछन् अनि
होइन? मतदातालाई प्रभाव पार्नको निम्ति जे पनि गर्न पाइन्छ भने त अप्रिल फुलै भयो नि।
अब त्यसलाई मैले चाहिँ अब तपाईँले भन्दा त सुहायो, तर मैले चाहिँ के भन्नु त्यसलाई अप्रिलै फुल भन्दा त हामी अप्रिल फुलमा चाहिँ कस्तो किसिमले बुझेका छौँ भने नभएको सबै कुरा झुटो गरे पनि फुल बनाउन, अर्कालाई मूर्ख बनाउन पाइयो। तर यो राजनीतिक क्याम्पेन र जुन तपाईँले भन्नुभयो नि शासन, यो कुरोमा जनतालाई मूर्ख बनाउन चाहिँ पाइँदैन भन्ने चाहिँ छ। र फेरि यही डेमोक्रेसी जुन ल्याउनु भयो, अब जुन पक्षबाट जनतालाई मूर्ख बनाउन खोजिन्छ त्यसको राजनीति डेमोक्रेसीमा अर्को अपोजिसन प्रतिपक्ष भन्ने हुन्छ। अनि उसकै काम दायित्व के हो भन्दा है तिमीलाई यो पक्षले चाहिँ अथवा जुन दुई पक्षमध्ये एउटा पक्षले के भन्छ अर्कोले तिमीलाई मूर्ख बनाउँदैछ।
अब तपाईँले भनेकै कुरालाई जोड्ने हो भने म यो बायस्ड भएर यो प्रश्न तपाईँलाई बिल्कुल राखिरहेको छैन।
हजुर छैन,
हामी कहाँको डेमोक्रेसी अझ बढी टेक्निकल डेमोक्रेसी छ। हामीले मिश्रित निर्वाचन प्रणाली अख्तियार गरेका छौँ। संसदप्रति जवाफदेही हुनुपर्छ प्रधानमन्त्री, संवैधानिक परिषद छ, विविध कुरा छन्। अब दुई तिहाई नजिकको सरकार छ, उसले चौथो वरीयताको व्यक्तिलाई प्रधान न्यायाधीश सिफारिस गर्छ, बार र नागरिक समाजले यो गलत भयो भन्छ। सदनप्रति जवाफदेही हुनुपर्ने प्रधानमन्त्री हाम्रो गणतन्त्रको प्रतीकको रूपमा मानेको संस्था र त्यसको नेतृत्व गरेका राष्ट्राध्यक्ष राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्दै गर्दा बाहिर उठेर हिँडिदिन्छन्। सांसदहरूले प्रश्नको जवाफ माग्दा उनी सदनमा आउँदैनन् भने खास हामीले परिकल्पना गरेको कानुनी राज, संवैधानिक परिधि, संवैधानिक संरचना, त्यो संविधान अन्तर्गतको चाहिँ मैले त यसको एक्सनको मात्र कुरा गरेको छैन, यो क्यारेक्टरको पनि कुरा हो। यस्तै हो त।
होइन। अब तपाईँलाई छोटोमा जवाफ दिँदा अब अहिले हामीले भनौँ न कुनै पदाधिकारी चाहे मन्त्री प्रधानमन्त्री आदि इत्यादिहरूले आफ्नो तवरले गरिरहेका भनौँ जुन व्यवहारहरू छन् ती व्यवहारहरूमा हेर्दा अब जसरी अब कतिपय अवस्थामा जस्तै कतिपय कुराहरूलाई एउटा कर्टसी सौजन्य रूपमा शिष्टाचारको रूपमा हामीले लिने गर्छौँ। तर कतिपय अवस्थामा के हुन्छ भने त्यो शिष्टाचार चाहिँ मेरो लागि उपयुक्त होइन भन्ने किसिमले गइयो भने यो के चाहिँ देखिएको छ भने त्यही शिष्टाचार चाहिँ नियम हो कि होइन, त्यही शिष्टाचार चाहिँ संवैधानिक रुल हो कि होइन भन्ने कुरो चाहिँ बहसमा आउँछ।
शिष्टता त कस्तो छ भने सदनमा प्रधानमन्त्रीको पोसाक स्पोर्ट्स सुज र टी-सर्ट छ। तपाईँ त डिप्लोमेसीमा काम गरेको व्यक्ति हुनुहुन्छ, डिप्लोमेट्स। हामी ठिक ठाउँमा छौँ, ठिक ठाउँमा जान खोज्दैछौँ।
अब यो चाहिँ हामीले यसरी हामी ठिक छौँ या छैनौँ भन्ने कुरा चाहिँ अब यो फेरि कसो होला भने अब मैले यहाँ तपाईँले भने जस्तो
होइन, यो तपाईँहरू जस्तो मान्छेले प्रश्न गरिदिनु पनि के जरुरी छ भने तपाईँहरू ग्लोबल एरेनामा उठबस गरेको व्यक्तिहरूले के कुरा ठिक र के कुरा बेठिक।
होइन, हामी निश्चय नै के भन्छौँ भने कुनै औपचारिक समारोह अथवा कुनै किसिमको जहाँ राष्ट्रिय एउटा चाहिँ भनौँ न अवस्थालाई अथवा नेसनल सिस्टमलाई त्यसले रिप्रेजेन्ट गर्छ भने त्यहाँ निश्चय पनि हामीले विचार गर्नुपर्ने विषय के हुन्छ भने त्यहाँ वैयक्तिक चाहनासँग त्यसले राख्दैन, गौण हो।
वैयक्तिक चाहना गौडो।
र किनभने म आफ्नै जीवनमा पनि अब हामी त कूटनीतिक क्षेत्रमा आउँदा के भन्छौँ भने अब तिम्रो पेट भोको भए पनि फेस तिम्रो स्माइल हुनुपर्छ भन्छौँ क्या। हामी एलडिसीका प्रतिनिधि हौँ, तर फेस चाहिँ हामीले के गर्नुपर्छ, अमेरिकी प्रतिनिधिसँग कुरा गर्दा अथवा बेलायती विकसित राष्ट्रकासँग पनि हामी माने हाम्रो देश गरिब छ तर म चाहिँ गरिब होइन है, किन म चाहिँ डिप्लोमेटिक कर्टसी, मेरो डिप्लोमेटिक म्यानर चाहिँ तिमीहरू जत्तिकै हुन्छ भन्छौँ कि हामी चाहिँ।
अबका राजदूतहरूले त टी सर्ट र स्पोर्ट्स सुजमा उच्चस्तरीय भेटवार्ता गरे पनि भयो नि, होइन?
हुँदैन, हुँदैन,
हुँदैन? प्रधानमन्त्रीले त हुने, उता नहुने।
हुँदैन। किन हुँदैन भने अब राजदूत भनेको ऊ कूटनीति प्रतिनिधित्व हुन्छ र कूटनीति प्रतिनिधि, कूटनीतिक अधिकृतहरूको लागि एउटा शिष्टाचार, पोसाकको ड्रेस आदि इत्यादिहरू पहिलेदेखि नै प्रोटोकलहरू तोकिएको छ।
त्यही सिंहदरबारमा आफू प्रधानमन्त्री भइसकेपछि संयुक्त रूपमा डिप्लोम्याट्सहरूलाई भेटेका प्रधानमन्त्रीले टी सर्ट लगाएर गयो होइन त भने किन मिलेन? अब मिल्नु पर्ला नि त। नेपालले चाहिँ त्यो डिप्लोमेसीको एउटा ग्रामर सेट गर्ने होला नि अब।
त्यो सेट पनि हुँदैन एकछिनलाई मान्नु होला, किनभने यो डिप्लोमेसीमा वर्षौँ वर्ष शताब्दीौँदेखिका प्रथा प्रचलनहरू छन्।
त्यसो भए तपाईँहरूले प्रधानमन्त्रीले सार्वजनिक सभामा धारण गरेको त्यो पोसाक कूटनैतिक शिष्टतासँग म्याच हुँदैन, त्यो गलत हो भनेर तपाईँहरूले मुख खोलेर किन भन्न सक्नुहुन्न त?
होइन, यसो मुख खोलेर भन्दैमा अब बाजा बजाउँदै हिँड्ने कुरो त भएन होइन। एउटा कुरा अब तपाईँले सोध्नुभयो यो मिल्या छैन त भनेकै छु, अब यसको पछाडि अब होइन यो मिलेन भन्दै जाँदा पनि अब तर कहिलेकाहीँ हामीले चाहिँ फेरि कस्तो माने थाहा पाएको छौँ भने कोही हुनुहुन्छ, अब तपाईँलाई अर्को उदाहरणहरू दिन्छु। कस्ता हामीले नेपालको डेलिगेसनको प्रतिनिधित्व गर्दै सरकार प्रमुख राष्ट्र प्रमुखको त कुरा थिएन, सरकार प्रमुख जानुभयो, उहाँले भन्नुभयो म टाई सुट लाउँदिनँ होइन, म ज्याकेट र सर्ट मात्रै लाएर उभिन्छु। कोही देशका अरू आउँछन् जो उनीहरूको आफ्नै किसिमको जुन पोसाक छ भनेको कुर्ता जस्तो हुन्छ अथवा हामीले देख्दा टी सर्ट जस्तो होला, टाई सुटै युनिफर्म हुन्छ भन्ने छैन। तपाईँ संयुक्त राष्ट्रसङ्घको महासभामा जानुभयो भने मन्त्रीहरू र परराष्ट्र मन्त्रीहरू, खास गरी नेतृत्व पोलिटिकल लिडरहरू र राष्ट्र प्रमुखहरू सरकार जानु भने विभिन्न वेशभूषामा तपाईँले गएको देख्न पाउन सक्नुहुन्छ। अब त्यतिखेर चाहिँ के हुँदैन भने ए अब हाम्रो पो राष्ट्रको चाहिँ दौरा सुरुवाल लाएर टोपी लाएर जानुहुन्छ, हाम्रो राष्ट्र जसले कसैले देख्यो भने यो नेपाली रहेछ भनेर पहिचान हुन्छ
क्षेत्रीय राष्ट्रिय त पोसाक हुन्छन्।
हुन्छन्। जस्तो तपाईँ अब छिमेक मुलुकहरूमै पनि जानुहोस् होइन, अब छिमेकी मुलुकहरूमै जानुहोस्, पार्लियामेन्टमा पनि उपस्थित भएको जस्तो हाम्रै पार्लियामेन्टमा कोही तराईको वेशभूषामा आउनुहुन्छ, तर त्यो भन्दैमा एउटा चाहिँ के भने डिसेन्ट भनिन्छ, एउटा डिसेन्ट ड्रेसमा चाहिँ हुनैपर्छ होइन। त्यो डिसेन्ट ड्रेस भनेको चाहिँ कस्तो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो सम्बन्धित जुन नेतृत्व अथवा नेता अथवा जो सहभागी हुने जुन हुन्छ उसले आफ्नो गरिमा के राख्नुपर्छ, मैले आफैलाई चाहिँ प्रतिनिधित्व गरेको होइन, मैले राष्ट्रलाई प्रतिनिधित्व गर्दैछु भन्ने धारणा चाहिँ अन्तर्राष्ट्रिय जगतमा कूटनीतिक क्षेत्रमा हुन्छ। अब तर त्यो भन्दैमा चाहिँ के भने भोलि अब तपाईँले याद गर्नुहोला, अब त्यसो भन्ने हो भने त हाम्रै छिमेकमा भएका भनौँ न अथवा जो जानुहुन्छ उहाँहरू सधैँ टाई सुट लगाएको त देखिँदैन नि त, अथवा हाम्रै अर्को छिमेकीमा जानु सधैँ एउटै ड्रेस त हुँदैन नि त। कोही बङ्गलादेशको जान्छन्, अब उहाँहरू टाई सुट नलाइकन एक प्रकार लाउँछन्, उहाँको राजदूतहरूले टाई सुट लाएर चाहिँ एउटा युरोपियन भनौँ न युनिफर्ममा जस्तो हामी कूटनीतिक क्षेत्रका व्यवसायीहरू अथवा कर्मचारी प्रोफेसनलहरू पनि त्यो चिजहरू, तर हामीलाई चाहिँ छुट छैन, किनभने हामी चाहिँ के भने एउटा त्यो डिप्लोमेट्सहरूको एउटा सर्टेन एउटा प्रोटोकल, कर्टसी, सर्टेन डेकोरम चाहिँ मेन्टेन गर्नैपर्छ। राजनीति गर्नेहरूलाई सायद त्यति त्यो ड्रेसहरूमा त्यति डेकोरम लागू भएको, स्ट्रिक्टली लागू भएको जस्तो चाहिँ लाग्दैन मलाई।
ठिक छ, अब अर्को विषयतर्फ फर्किँदा दुवै आयोगले, कार्की आयोग र राष्ट्रिय मानवाधिकार आयोग, यी दुईटै आयोगले, गौरीबहादुर कार्की आयोगले त फलानु फलानुलाई थुन्नु, यति वर्ष यो दफा अथवा यो दफा अन्तर्गत छानेर कारवाही गर्नु भनेरै डिकोड गरेको देखिन्थ्यो। अहिले राष्ट्रिय मानवाधिकार आयोगले फलानु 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 व्यक्तिलाई थप अनुसन्धान गर्न जरुरी छ, अनुसन्धान गर्नु भनेको देखिन्छ। तर दुईटैको अघि हामी भिन्नताको कुरा गऱ्यौँ, अब समानताको कुरा गर्दा दुईटै प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेका बहालवाला प्रधानमन्त्री बालेन्द्र शाह दुवैलाई दुवै आयोगले बयान चाहिँ लिएका छन्, तर थप अनुसन्धान गर्न वा कारवाही गर्न सिफारिस गरेका छैनन्। यो स्वाभाविक हो वा सत्ताको छाया मिसियो यसमा?
अनि यसो अब राष्ट्र प्रमुख र सरकार प्रमुख यो नयाँ यो जुन अहिले अन्तर्राष्ट्रिय फौजदारी न्याय प्रणालीको विधिशास्त्र जुन विकसित भएर आयो 1998देखि अन्तर्राष्ट्रिय क्रिमिनल कोर्ट र त्योभन्दा अगाडिका एडहक ट्राइब्युनलहरू जुन युगोस्लाभियाका ट्राइब्युनल, रुवान्डा ट्राइब्युनल, त्योभन्दा अगाडि द्वितीय विश्वयुद्धका ट्राइब्युनलहरू भनेको टोकियो ट्राइब्युनल, न्युरेम्बर्ग, यी सबैबाट चाहिँ के चाहिँ एउटा स्थापित भएर आयो भने यो मानवाधिकारको उल्लङ्घन, आन्तरिक गृहयुद्धमा हुने विभिन्न प्रकारका जनधनका क्षतिहरू, त्यो चिजहरूमा चाहिँ सरकारहरू पनि एकाउन्टेबल उत्तरदायी हुनुपर्छ, न कि ऱ्याङ्क एन्ड फाइल भनेको जो फ्रन्ट लाइनमा जानेलाई मात्रै होइन, कमान्डरलाई पनि राख्नुपर्छ भनेर आइसिटिवाई भनेको चाहिँ फर्मर युगोस्लाभियाको ट्राइब्युनलले त्यहाँको सिटिङ राष्ट्रपति, सुडानको सिटिङ राष्ट्रपतिलाई पनि के गर्यो भने वारन्ट काट्यो। र त्यही चिजमा जवाफदेही बनाउनको लागि मैले यहाँ सानो तपाईँलाई रेफरेन्स दिनुपर्छ। साउथ अफ्रिकाले इजरायलको प्यालेस्टाइनको क्षेत्रमा इजरायली सरकारको तर्फबाट त्यहाँ भएका सेनाबाट भएका ज्यादतीका कुरा लिएर अन्तर्राष्ट्रिय न्यायालयमा गएर एउटा कानुनी, अन्तर्राष्ट्रिय कानुनी, किनभने अन्तर्राष्ट्रिय न्यायालयको परामर्श दिने, एडभाइजरी ओपिनियन दिने पनि एउटा भूमिका छ। त्यसभित्र उसले के दियो भने होइन, त्यहाँ त एकदमै जघन्य मानवाधिकारको चाहिँ उल्लङ्घन भयो र त्यही केसलाई आधार बनाएर इन्टरनेसनल क्रिमिनल कोर्टले अहिलेको वर्तमान जुन प्राइम मिनिस्टर हुनुहुन्छ इजरायलको, उसलाई वारेन्ट काटेको छ, शुद्ध भन्नु वारेन्ट जारी गरेको छ। त उहाँ आइसिसीको स्टेट पार्टी बाहेकको मुलुक भन्नाले अरू ठाउँमा जान सक्नुहुन्छ। त यो मैले के ठाउँ देखेको भने यो राष्ट्र प्रमुख, सरकार प्रमुखहरूलाई कुन अवस्था कुन हदसम्म चाहिँ जिम्मेवार बनाउन सकिन्छ भन्नुको अर्थ उहाँहरूले किन मैले गोली चलाइनँ अथवा त्यो ठाउँमा मैले त आदेश दिएको थिएन भन्न पाइँदैन। सरकारको प्रमुख भएको नाताले तपाईँहरू पनि त्यसको जिम्मेवार हुनुपर्छ भन्ने जुन एउटा मान्यता अथवा एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा त्यसलाई चाहिँ कस्टमरी रुल्सको रूपमा व्याख्या गरिसक्यो अन्तर्राष्ट्रिय न्यायालयहरूले पनि र ट्राइब्युनलहरूले पनि। त्यसै अन्तर्गत रहेको अहिलेको यो विधिशास्त्रभित्र रहेर मलाई लाग्छ दुइटै आयोगले के हुन् भने सरकार प्रमुख चाहिँ उन्मुक्ति हुन सक्दैन है भनेर सरकारका मन्त्री परिषदका सदस्य र मन्त्री परिषदका अध्यक्षलाई पनि जिम्मेवार बनाउने एउटा प्रकारको एउटा सिद्धान्तलाई नेपालले पनि अङ्गीकार गरेको भन्ने विषय चाहिँ यो अन्तर्राष्ट्रिय लेभलमा भइरहेकोसँग तदनुरूप हो यो। अब यहाँ अहिले हामीले कारवाही गर्नु नगयो, जस्तै अहिले तपाईँलाई मैले उदाहरण दिएँ अरू मुलुकको ठाउँ ठाउँको, अब त्यो भन्दैमा ती मुलुकका मानिसहरू त्यहाँ जेलमै छन् भन्ने छैन, कोही त जेलमा गए, मृत्यु पनि भइसक्यो युगोस्लाभियाको हकमा भने सजाय पाएर। त्यस कारणले अब एउटा के विकसित भएर आइरहेको छ धारणा भने सरकार प्रमुखहरूले पनि भोलि अब अहिलेका अवस्थामा पनि जिम्मेवार हुनु पर्यो र भोलिको अवस्थामा पनि के सचेत हुनु पर्यो भने कुनै पनि तरिकाले मानवाधिकारको उल्लङ्घन हुँदैछ, अतिक्रमण हुँदैछ, जघन्य अधिकारको हुँदैछ र त्यहाँ मानिसको नागरिकको चाहिँ स्वतन्त्रताको पनि हरण हुँदैछ भने म पनि जिम्मेवार हुन सक्छु भन्ने आफ्नो पदीय जुन जिम्मेवार त्यसमा स्पष्ट भाषा र शब्दमा नलेखिए पनि बनाउनुपर्छ भन्ने कुराको हो। यो मलाई लाग्छ मुलुकको लागि, मुलुकमा भएको मानवाधिकारको संरक्षणको हकमा यो सकारात्मक पक्ष हो। आज पर्ने बेलामा कोही होला, व्यक्ति XYZ होला, तर भविष्यको लागि यसले के सचेत गराउँछ भने चाहे त्यो प्रहरीको चाहिँ तपाईँको प्रमुख होस्, चाहे सेनाको प्रमुख होस्, यी सबैलाई के भने कमान्डरहरू पनि रेस्पोन्सिबल हुन्छन् for the act committed by and offence committed by their rank and file. त्यो उसै अन्तर्गत हुन्छ, उसले रोक्न सक्नुपर्छ भन्ने हो।
मेरो प्रश्न के थियो भने यी दुवै प्रधानमन्त्रीलाई बयान लिने तर दुवै प्रधानमन्त्रीको बारेमा प्रतिवेदनमा काहीँ पनि उल्लेख नहुने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ भन्ने प्रश्न हो।
अब यो मैले चाहिँ भन्छु, अब त्यति उल्लेख गरेरै अब उहाँहरूलाई चाहिँ थप जुन अरू भाषामा भनेको तपाईँले भने जस्तो के भने अरूलाई चाहिँ स्पष्ट लेखिदिने, उहाँहरूको हकमा किन
जस्तो स्टाटसै लेखेका आधारमा भीम उपाध्यायमाथि थप अनुसन्धान गरिनुपर्ने तर बालेन्द्र शाहको केसमा नगरिनुपर्ने भनेको नि अहिले प्रधानमन्त्री छन् भनेर हो।
हो। अब त्यो चाहिँ ठ्याक्कै अब मानवाधिकार आयोगले के कुराको विश्लेषण गर्यो होइन, अहिले भनौँ न अब
होइन, तपाईँले पढेको पनि कानुनले के भन्छ भन्ने हो नि त।
हामीले पढेको
तपाईँले बुझेको कानुनले के भन्छ, तपाईँले पढेको न्यायको सिद्धान्तले के भन्छ?
होइन, अब तपाईँले होइन बाहिर एउटा आम नागरिकको हैसियतले भन्दा देख्दा बाहिर बजारमा गरेको हुनाले असमान व्यवहार भयो कि भन्ने एउटा देखिने, तर म अब कानुनको पनि एउटा विद्यार्थी भएको नाताले चाहिँ के भन्छु भने कसैमाथि केही कुरा लेख्नुभन्दा अगाडि अथवा केही चिज हुनुभन्दा यथेष्ट प्रमाण र
प्रमाण त मैले तपाईँलाई सुनाइहालेँ नि, स्टाटसको कुरा सुनाएँ।
हजुर, तर अब आयोगले कुन प्रमाणको आधारमा कसलाई के भन्ने भन्ने कुराको त हामीलाई जानकारी छैन नि त, भन्न खोजेको के प्रमाण हुनु पर्यो हामीसित। जस्तै त्यही कुरो भने भोलि, जस्तै भोलि अदालतमा चाहिँ यो केस हामीले जानु पर्यो अथवा बढ्नु पर्यो भने हामीले अहिले भनेको आधारमा आयोगले चाहिँ यो लेख्यो, सिफारिस गर, कारवाही गर्यो भन्दैमा पर्याप्त हुँदैन भन्न खोजे। किनभने भोलि कसैलाई चाहिँ कुनै प्रकारको सजाय गर्नु पर्यो, कुनै प्रकारको भनौँ न जवाबदेही बन्नु पर्यो भने योभन्दा गहिरो प्रमाण र योभन्दा यथेष्ट अझ योभन्दा बढी ठोस प्रमाणको आवश्यकता पर्छ।
हो, सिम्पली पब्लिकले देखेको र छुट्याउन सकेको न्याय अन्याय पनि न्यायका ठेली पढेकाहरूले र पढाउन बसेकाहरूले, न्याय र अन्याय छुट्याउन बसेकाहरूले छुट्याउन नसक्दा नै न्यायालय मर्दै र जनविश्वास गुमाउँदै जाने हो नि है।
हो, त्यो त हो। किनभने अब न्याय भनेको कुरो चाहिँ अब एउटा उखान छ, न्याय गरेर मात्र पुग्दैन, न्याय भएको अनुभूति पनि न्याय पाएको अनुभूति हुनुपर्छ भन्ने चाहिँ एउटा भनौँ न अवधारणा अथवा सिद्धान्त, डक्ट्रिन छ। त त्यस्तै तपाईँले भनेको कुरा सही हो।
यो दोक्लोपनको
दोहोरोपन हो।
होइन, यो दोक्लोपनको अनुसन्धान न्याय निरूपणको विधिले हामीलाई कहाँ पुर्याउँछ?
अब अहिलेसम्म यसो हेर्दा त स्थापित मान्यता न्यायका सिद्धान्तहरू, कानुन सामान्य सिद्धान्तहरू त यसैमा आधारित छन्। अब हामीलाई जहाँ पुर्याउन्, तर अवस्था यस्तै छ। भन्न खोजेको वर्तमान अवस्था चाहिँ के छ भने हामीले हेर्दा कता कता दोहोरोपन जस्तो देखिने, हामीले हेर्दा कता कता प्रत्यक्ष भएको प्राइमा फेसी केसहरूमा पनि देख्दाखेरि के देखिन्छ भने
नेपालमा दुईटा कानुन र दुईटा संविधान त छैनन्।
हुनै सक्दैन नि,
प्रधानमन्त्रीका लागि एउटा, अरूका लागि अर्को त छैन।
त्यो त हुनै सक्छ। त्यो गरियो भने त फेरि कानुन, त्यो त विधिको शासनै भएन।
नभए
हजुर,
अरू ती 17 जना सांसद र बालेन्द्र शाह त एउटै होला नि। नेपालको संविधानको एउटा धारा अन्तर्गत उनी प्रधानमन्त्री बनेका हुन्, तर त्योभन्दा पहिला त उनी झापा 5बाट जितेर आएका सांसदै हुनुहोला, नेपाली नागरिकै हुनुहोला, होइन र?
सार्वजनिक दृष्टिमा, सार्वजनिक पब्लिक आईमा उनीहरू एउटै होलान्, तर कानुनी दृष्टिकोणमा फरक हुन सक्छन्। कानुनको दृष्टिमा यी फरक हुन सक्छन्, किन उनीहरूको आफ्नो भूमिका हुन्छ। जस्तै हेर्दाखेरि के हुन्छ भने कसले के आफ्नो
अपराधलाई चाहिँ पोस्ट र पोजिसनले म्याटर गर्छ।
गर्दैन, त्यो त ड्युटी गर्दैन, किन
अहिलेको विषय त अपराधसँग जोडिएको विषय त हो नि।
हो र
ती पात्र तत्कालीन अवस्थामा अपराधमा संलग्न थिए वा थिएनन् भन्ने कुरासँग सम्बन्धित हो नि त। उनी प्रधानमन्त्रीहरूले छन् या छैनन् भन्ने कुरासँग त यसको कुनै साइनो काइनो नै छैन।
हुँदैन। त्यो पदीय उसमा चाहिँ साइनो भन्ने कुरै आउँदैन नि, कानुनले त पद हेर्दै हेर्दैन नि।
हो, अब आफू नमुछिएको र आफ्नो नाम उल्लेख नभएको सरकारको नेतृत्व गरेका बालेन्द्र शाहले यो प्रतिवेदनलाई कार्यान्वयन कसरी गर्छन्, कसरी गर्नुपर्छ, बाध्यकारी हुन्छन् वा हुन्नन्?
पहिलो कुरो सिफारिस भनेको बाध्यकारी हुँदैन, एउटा त्यो हामीले बुझिहाल्यौँ। परामर्श सिफारिस भनेको कुरा कार्यान्वयन गर्ने कार्यकारी जुन हुन्छ उसको लागि बाध्यकारी हुँदैन, किनभने उसलाई के त्यसै त्यो सिफारिस भयो। तर ऊ के चाहिँ हुन्छ भने त्यो सिफारिसबाट वञ्चित भएर त्यसलाई उसले इग्नोर पनि उपेक्षा पनि गर्न सक्दैन, किनभने त्यो सिफारिसको पछाडि भएका यथार्थता कुराहरू सत्य भन्दछौँ हामी सामान्य भाषामा, सत्य प्रमाण आदि कुराहरूलाई तुरुन्तै म इग्नोर गरेर गऱ्यो भने त्यो दिनको रात भन्ने पनि हुन्छ। त्यस कारणले त्यहाँ के हेर्नुपर्छ भने दुधको दुध पानीको पानी, र जहाँनिर न्यायलाई मर्न दिनु हुँदैन भन्ने सिद्धान्त उसले पनि राख्नुपर्छ। र त्यो न्याय भनेको कुरो चाहिँ कस्तो हुन्छ भने बाहिर टिक्का टिप्पणी, बाहिर बजारमा पब्लिकले देखिएको न्याय भनेको सार्वजनिक दृष्टिमा देखिएको न्यायभन्दा पनि पीडितको हकमा चाहिँ न्याय परेको हुनुपर्छ।
अब सरकारसँग के के विकल्प छ, के के गर्न सक्छ?
सरकारसँग मैले देखेको दुईटा विकल्प छ। एउटा आफैले अब यदि या त महाधिवक्ताको कार्यालयलाई हामीले पब्लिक प्रोसिक्युटर भन्छौँ, किनभने अब कारवाही कसुरको विषयमा अनुसन्धान गरेर अभियोजन गर्ने दायित्व महाधिवक्ता कार्यालयको छ सरकारी वकिल ऐन सम्बन्धी व्यवस्थाले। त्यस कारणले उसले चाहिँ त्यो कुरालाई सरकारले यो प्रतिवेदनलाई, किनभने देशको कानुन अनुसार यो प्रतिवेदन दिइएको छ र त्यो प्रतिवेदनलाई थन्काएर लक गरेर राख्न उचित हुँदैन, किनभने भोलि त्यस्तो गर्यो भने देशमा न्याय जति पनि आयोगहरू बन्छन् अथवा भोलि संवैधानिक आयोगका प्रतिवेदनहरू त्यसलाई चाहिँ विभेद गरेको मानिन्छ। त्यस कारण सरकार भनौँ न अब त्यसलाई चाहिँ हामीले के हेर्नुपर्छ, एउटा डिसेन्ट उसमा हेर्दाखेरि चाहिँ सरकारले त्यसको अध्ययन गर्नुपर्छ, सम्बन्धित निकाय मार्फत त्यसको विश्लेषण गर्नुपर्छ, जसको हकमा जति प्रमाण पुग्छ त्यो स्वीकार्य गर्नुपर्छ, त्यो सिफारिसलाई कार्यान्वयन गर्नुपर्छ।
अहिलेसम्म भइराखेको त्यही त छ।
जसको हकमा पुग्दैन त्यसै गरी सरकारले आफूले के भन्नुपर्छ, यो प्रमाणको आधारमा नपुग्ने भएको हुनाले यो गर्न अथवा थप अथवा के गर्न सक्छ भने सरकारको एउटा अर्को विकल्प छ, मैले अघि भने। दोस्रो चाहिँ यो प्रतिवेदनमा जुन जुन कुराहरू स्पष्ट छैनन्, जुन कुराहरू भेग देखिन्छन् अथवा कार्यान्वयन गर्ने अधिक ल इन्फोर्समेन्ट अफिसल्सलाई भनेको इन्क्लुडिङ पब्लिक प्रोसिक्युटर्सलाई अप्ठ्यारो पर्छ भने सरकारले त्यो राष्ट्रिय मानवाधिकार आयोगसँग, अब जाँचबुझ आयोगको त अब केही हैसियत ऊ भएर आएन किन छैन, अब नभएको हुनाले के गर्न सक्छ भने राष्ट्रिय मानवाधिकार आयोगसँगलाई गएर यसलाई चाहिँ अझ स्पष्ट पार्नुहोस् भनेर रिक्वेस्ट गर्न सक्छ, पुनर्विचारको लागि पठाउन सक्छ। पुनर्भन्नाले हेर्नुहोस् र त्यसलाई अझ स्पष्ट पार्नुहोस्।
यी दुईटै कुरा भएन भने के हुन्छ त?
भएन भने एकले अर्काको कर्तव्य पालना नगरेको मानिन्छ, आफ्नो अधिकारको पालना नमानेको मानिन्छ, विधिको शासनलाई उल्लङ्घन गरेको मानिन्छ।
यो अन्तर्राष्ट्रिय स्तरमा जान सक्ने अवस्था हुन्छ? अब नेपालमा 47 सालको घटना र त्यस पछाडिको कारबाहीको प्रक्रिया हेर्नुहोस्, त्यसै गरी 10 वर्ष सशस्त्र युद्ध र 62-63को आन्दोलनको कुरा हेर्नुहोस्, त्यसै गरी राजदरबार हत्याकाण्डको कुरा हेर्नुहोस्, त्यसै गरी अर्को तत्कालीन लोकप्रिय वामपन्थी नेता मदन भण्डारीको हत्यासँग जोडिएको विषय हेर्नुहोस् र अहिले जेनजी आन्दोलनको विषय हेर्नुहोस् भने नेपालमा कहिले चाहिँ पब्लिक लेभलसम्म कन्भिन्स गर्ने गरी दोषीमाथि कारवाही गरेर स्पष्ट सुव्यवस्थित ढङ्गले त्यो घटना उप वर्णन गरेर एउटा ऐतिहासिक पृष्ठभूमि आउने पुस्तालाई बनाएर राखिदिएको उदाहरण कहिले छ र अहिले यथोचित न्याय हुन्छ भन्ने हामीले आशा गर्ने त?
अब अहिलेसम्म भएन। तपाईँको अहिलेको यो भनौँ न प्रश्न अथवा टिप्पणीले मलाई एउटा कुरा के स्मरण गरायो यहाँ भने, म संयुक्त राष्ट्रसङ्घ न्युयोर्कमा हुँदा सेक्युरिटी काउन्सिलबाट छलफल हुँदा के भएको थियो, एउटा सन्दर्भ भन्दैछु है। सुडानमा यही कुरा आएपछि सुडानमा आन्तरिक द्वन्द्व थियो अनि सुडान डिभाइडेड भयो अनि त्यहाँका विद्रोही ग्रुपहरू इत्यादि। सरकारले चाहिँ के भन्यो भने पिसको लागि तपाईँहरूले कसैलाई वारन्ट नगर्नुहोस्, अपराधको अनुसन्धान क्राइम भन्ने कुरा चाहिँ इन्टरनेसनल क्राइम्सको कुरै नउठाउनुहोस्, किनभने हामी यहाँ पिसमा छौँ भन्ने एउटा लबी आयो। अनि अर्को लबी जसले चाहिँ न्यायको पक्षधर लबी थियो, उसले के भन्यो भने के चाहिँ प्राथमिकतामा आउँछ, शान्ति या न्याय? जो पीडित थियो उसलाई न्याय चाहिएको थियो, उसलाई शान्ति चाहिएको थिएन। तर जो त्यहाँ अरू जुन राजनीतिक भनौँ न अभिष्ट राख्नेहरू थिए उनीहरूले त्यो न्यायलाई मार्न खोजेका थिए शान्ति। त्यस्तै हाम्रो देशमा राजनीति र न्याय, पोलिटिक्स र जस्टिस। अब पोलिटिक्सलाई ले सञ्चालन गर्दै आयो, पोलिटिक्सले डोमिनेट गर्दै आयो, न्याय गौणको अवस्थामा रहेको हामीलाई पनि अनुभूति हुन्छ, जुन तपाईँले व्यक्त गर्नुभयो, उदाहरण दिनुभयो। अब फेरि पनि हामी त्यसलाई निरन्तर गर्छौँ भने बाहिरबाट हेर्दा नेपालमा पोलिटिक्स प्रिभेल गर्छ, जस्टिस प्रिभेल गर्दैन भन्ने सन्देश जाने हो, सन्देश जाने हो।
यसका पनि त आफ्ना मोडालिटी छन्। जस्तो साउथ अफ्रिकाकै कुरा गर्ने हो भने उनीहरूले त्यो द्वन्द्वकालीन अवस्थालाई पिस प्रोसेसमा लैजाँदा फरगिभको मोडालिटीमा गए। हामी त खास कुनै पनि मोडालिटीमा छैनौँ। हाम्रो मोडालिटी के हो त? आफू स्वार्थअनुसार चल्ने, सक्यो भने थुन्ने, नसके आफू सत्तामा आउँदा जे जे गर्न सकिन्छ त्यहीँ त्यहीँ गर्ने हो।
त्यो चाहिँ के हो भने हाम्रो देशमा राजनीति जुन छ नि त्यो बढी प्रिभेल गर्छ अरू सबै कुराभन्दा, न्यायका सिद्धान्तभन्दा, कानुनभन्दा, जे कुरोमा पनि राजनीतिले नै बाटो डोर्याउने भएको हुनाले हामी कहाँ राजनीतिले प्रिभेल गर्छ, सुपरसिड गर्छ। मलाई लाग्छ छोटो उत्तरमा भन्नुपर्दा फेरि पनि हामी त्यही राजनीतिमै गयौँ भने मुलुकमा विधिको शासन, न्याय आदि इत्यादि भन्ने कुरामा अहिले तपाईँले उठाउनु भएको जुन एक प्रकारको दुविधा हो त्यो निरन्तर कायम रहिरहन्छ।
अब अघि मैले उठान गरेको एउटा प्रश्न थियो नि, यदि सरकार यो प्रतिवेदनलाई इग्नोर गर्ने परिस्थितिमा पुग्यो भने यो अन्तर्राष्ट्रिय स्तरसम्म हेगसम्म पुग्न सक्छ कि सक्दैन?
यही प्रतिवेदनले त हेगमा जान सक्दैन। फेरि यहाँ हेग भनेपछि उही अब म चाहिँ एउटा अहिले अध्यापनमा प्राध्यापक पनि हो, अनि विद्यार्थीहरूले भन्छन्, जस्तै मलाई अब सिक्नलाई भनौँ न, मानवाधिकार यो माओवादीको जनयुद्धको विषय जुन अहिले ट्रुथ एन्ड रिकन्सिलिएसनको विषय छ, हामी सर अनि कति गाउँघरमा
नेपालमा सबैभन्दा बढी चर्चामा पाउने विषय नै त्यही।
त्यसले के भन्छ भने सिधै हेगमा उभ्याउनुपर्छ, हेगमा उभ्याउनुपर्छ भन्छन्। अब म चाहिँ तपाईँले अघि उठाउनुभयो, हामी नेपाल एउटा अब्जर्भर स्ट्याटसको हैसियतले हामी स्टेट पार्टी नभए पनि म दुई तिनवटा मिटिङमा चाहिँ आइसिसीको स्टेट पार्टीको दुई तिनवटामा अब्जर्भर स्ट्याटसबाट म न्युयोर्कमा हुँदा भाग लिएको छु। साथै म वर्किङ ग्रुप अन अब दुई तिनवटा अरू पनि मिटिङहरूमा छु र हेगको न्यायाधीशहरूको नियुक्त इलेक्सन हुँदाखेरिको पहिलो इलेक्सन यो 2002मा हुँदै थियो। त्यतिखेर त्यो इलेक्सनमा इलेक्सन अफिसर नेपालको तर्फबाट हाम्रो नियोगबाट म नै थिएँ। त्यस कारण मेरो अलिअलि सम्बन्ध कानुनको विद्यार्थी र अहिले पनि चाहिँ विद्यार्थीले सोद्धा अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा जाने, अन्तर्राष्ट्रिय फौजदारी न्यायालयले कस्तो कस्तो मुद्दाहरूलाई हेर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय रोम स्ट्याचुट भनिन्छ, रोम विधानले तोकेको छ। तीनवटा स्रोत छ त्यसमा। एउटा स्टेट पार्टीले उजुर स्टेट पार्टीले फाइल गर्नुपर्छ, अर्को सिक्युरिटी काउन्सिलले फाइल गर्नुपर्छ र अर्को चाहिँ पब्लिक प्रोसिक्युटर स्वयंलाई प्राप्त भएको एभिडेन्सको आधारमा उसले लागू गर्छ। त्यस कारणले अनि त्यहाँ एउटा के चाहिँ भनिदिएको छ भने जबसम्म राष्ट्रिय फौजदारी न्याय प्रणाली सक्षम छ, अघि तपाईँले भन्नुभयो सक्षम छ फौजदारी न्याय स्थापित गर्नमा भने त्यतिखेरसम्म अवस्थामा अन्तर्राष्ट्रिय फौजदारी न्यायालयको क्षेत्राधिकार लागू हुँदैन। अब बुझ्नुभयो त कुरो? नेसनल क्रिमिनल जस्टिस सिस्टम कति स्ट्रङ छ जस्टिस इस्टाब्लिस गर्नलाई।
अहिले यो परिस्थिति निर्माण हुने सम्भावना छैन। अब 17 जना सांसदलाई थप अनुसन्धान गर्नको निम्ति सिफारिस गरेको सन्दर्भमा अब के हुन्छ, त्यसको प्रक्रिया कसरी अगाडि बढ्छ?
मैले अघि त्यही जो 17 जनालाई मात्र छुट्याएर भएन, अरू समेतको हकमा अध्ययन गरेर
उनीहरू त प्रतिनिधि सभा सदस्य हुन् नि त,
त्यही त। तर अलि भन्दैछु त, अब राष्ट्रिय मानवाधिकार आयोगले थप अनुसन्धान हुनुपर्छ भन्दैमा अहिलेको जुन संसदीय विशेषाधिकार र प्रतिनिधि सभा नियमावली अथवा संविधानले जुन एउटा प्रिभिलेज दिएको छ संसदलाई, जुन अधिकार दिएको छ, त्योभित्र तत्कालै टच गर्दैन। राजनीतिक रूपमा हामी चर्चा परिचर्चा गर्न सक्छौँ, कानुनी रूपमा के भन्न सक्दैनौँ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन तपाईँलाई आयो, अब तपाईँ संसदीय कार्य तपाईँको जुन कार्य सम्पादनमा असर पर्छ,
भनेको अहिलेको उनीहरूको विधायकी प्रक्रियामा।
विधायकी विशेषाधिकार जुन छ अथवा विधायकी अधिकार जुन छ त्यसलाई असर गर्दैन।
अब अर्को र अन्तिम प्रश्न, नेपाली सेना जङ्गी अड्डालाई नछोए पनि यो प्रतिवेदनले ड्युटीमा रहेका सेनामाथि चाहिँ विभागीय कारवाहीको निम्ति थप अनुसन्धान गर्न भनेको देखिन्छ। अर्को कुरा, राजनीतिक नेतृत्व र सुरक्षा नेतृत्व पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ यो प्रतिवेदनमा, कसरी बुझ्नुभयो तपाईँले?
अब त्यो अघि तपाईँ ठ्याक्कै यहाँ चाहिँ के यो नेतृत्व यो किन निकाल्यो राष्ट्रिय मानवाधिकार आयोगले भने त्यसको पुष्ट्याइमा जे जति भनौँ न घटनाहरू अथवा जनधनको क्षति भयो त्यसमा सुरक्षा निकायहरू चाहिँ प्रमुख जिम्मेदार छन्। किनभने संविधानले जनताको स्वतन्त्रता, मानवाधिकार अथवा देशको लोकतन्त्र व्यवस्था, कानुनको संविधानको रक्षा गर्ने दायित्वमा फ्रन्ट लाइनमा सुरक्षा निकाय पर्छन् र यस्तो किसिमको देशमा घटना हुँदाखेरि पनि सुरक्षा निकाय प्रभावकारी देखिएन, त्यस कारण यिनीहरू जिम्मेवार हुन् भन्ने निर्कोल चाहिँ मलाई जहाँसम्म लाग्छ मानवाधिकारको निचोड चाहिँ त्यो हो जस्तो लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र मलाई पनि धेरै खुसी लाग्यो यो अवसर प्रदान गर्नुभयो र आफ्नो विचार राख्ने मौका दिनुभयो।
धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।